नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। गृह मन्त्रालयले जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय शनिबारदेखि लागू गरिँदै। नेपालमा थप एकजनामा कोरोनाको संक्रमण, कोरोनाबाट संक्रमित हुने 246 पुगे। भरुवा बन्दुकसहित धरान 4बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ, पक्राउ पर्नेमा देवी गाउँका सूर्य राई। सर्वोच्च अदालतद्वारा कोरोना संक्रमण भए नभएको यकिन गर्ने पीसीआरको दायरा बढाउन सरकारका नाममा आदेश। पीसीआर परीक्षणको सामग्री अभाव हुन नदिन पनि आदेश। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट। बिर्तामोड 1 का देवेन्द्र भुजेलको धनमाल पूर्ण रूपमा जल्यो। मोरङको पत्री बजारको एक होलसेल पसलबाट भारी परिमाणमा म्याद गुज्रिएको खाद्य वस्तु बरामद, बरामद खाद्य वस्तु नष्ट। र सुनसरी सुनचाँदी व्यवसायी संघ र नेपाल सुनचाँदी व्यवसायी महासंघको संयुक्त पहलमा धरानमा कार्यरत 251 जना कालीगढहरूलाई राहत प्रदान। अब समाचार विस्तारमा। गृह मन्त्रालयले जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय गरेको छ। गृहमा बिहिबार बसेको बैठकले जिल्लाभित्र लागू हुने गरी प्रशासनले वितरण गरेको पास पनि खारेज गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले शनिबारबाट लागू हुने गरी निर्णय भएको छ। यसअघि गृहले एक जिल्लाबाट अर्को जिल्ला हिँड्ने गरी वितरण भएका सबै पास बिहिबारबाट खारेज गरिसकेको छ। सवारी पास लिएका हिँडेका व्यक्तिमा पनि कोरोनाको संक्रमण देखिन थालेपछि गृहले थप कठोर निर्णय गरेको हो। नेपालमा हालसम्म 246 जनामा कोरोना संक्रमण भइसकेको छ। त्यसमध्ये 35 जना निको भएर घर फर्किएका छन्। सरकारी पास लिएर झुम्काबाट भक्तपुर पुगेकी एक नर्समा कोरोना संक्रमण देखिएपछि नै सरकारले जिल्लाभित्रकै पास पनि खारेज गर्ने निर्णयमा पुगेको हो। नेपालमा थप एकजनामा कोरोनाको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नवलपरासीका एक 49 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। आज मात्रै 3 जनामा कोरोना संक्रमण देखिएको हो। यसअघि 243 कोरोना संक्रमित रहेकोमा 3 जना थपिएसँगै 246 जना पुगेका छन्। स्वास्थ्य मन्त्रालयले बिहान जारी गरेको विज्ञप्तिमा 250 पुगेको सूचना सम्प्रेषण गरेको भए पनि केही समयपछि नै सच्याइएको पाइएको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 250 पुगेको सूचना मन्त्रालयको आधिकारिक वेबपेजमा सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक गरेको केही घण्टा नबित्दै पुनः सच्याइएको सूचना बाहिर आएको थियो, जसका कारण देशवासी नै अन्यलमा परेका थिए। भरुवा बन्दुकसहित धरान 4बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। धरान 4 देवीगाउँका 20 वर्षीय सूर्य राईको साथबाट एक थान भरुवा, एक थान काठले बनेको कटुवा बन्दुक र दुई थान काठको डमी बन्दुक बरामद गरेको हो। विशेष सूचनाका आधारमा प्रहरीले बुधबार नै नियन्त्रणमा लिएको थियो। आज म्याद थप गरी अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिनुभयो। उनी विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी मुद्दामा म्याद थप गरिएको छ। आरोप पुष्टि भएमा मुलुकी फौजदारी संहिताको परिच्छेद 6 को 132 को 1 अनुसार कारवाही हुनेछ। सर्वोच्च अदालतले कोरोना संक्रमण भए नभएको यकिन गर्ने पोलिमर चेन रियाक्सन पीसीआर परीक्षणको दायरा बढाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले यस्तो आदेश दिएको हो। अधिवक्ताहरू कमल बहादुर खत्री, वीरेन्द्र कुमार खत्रीले दायर गरेको निवेदनमाथि आज सुनवाई गर्दै पीसीआर परीक्षणको दायरा बढाउन आदेश दिएको हो। सर्वोच्चले पीसीआर परीक्षणका सामग्री अभाव नहुन आवश्यक पहल गर्नु भनी आदेश पनि दिएको छ। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ।
बिर्तामोड नगरपालिका 1 स्थित देवेन्द्र भुजेलको घर बिहिबार जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय अनारमनी झापाका डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो। आगलागीका कारण घरभित्रका सम्पूर्ण धनमाल जलेर नष्ट भएको छ। विद्युत सर्ट भई आगलागी हुँदा सिलिन्डर समेत पड्किएको छ। बिर्तामोड नगरपालिकाको बारुण यन्त्र, स्थानीयवासी र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट क्षतिको विवरण आउन बाँकी रहेको छ। मोरङको पथरी बजारमा रहेको होलसेल पसलमा बिक्री गर्न राखिएको अवस्थामा भारी परिमाणमा म्याद गुज्रिएको खाद्यवस्तु बरामद भएको छ। विराटनगरको अनुगमन टोलीले बुधबार गरेको अनुगमनका क्रममा श्री कृष्ण ट्रेडर्समा मिति नाघेको खाद्य वस्तु बरामद गरेको हो। अनुगमनमा सबैभन्दा बढी मिति नाघेका वस्तु श्री कृष्ण ट्रेडर्समा फेला परेको घरेलु तथा साना उद्योग कार्यालय विराटनगरका प्रमुख उद्योग अधिकृत गोकुल केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पेय पदार्थ, चामल, तेल, जुस, मसला, चकलेट, भुजिया, बिस्कुट लगायतका खाद्य वस्तु फेला पारेका थिए। यस्तै अनुगमनको क्रममा आशिष किराना पसलमा पेय पदार्थ, दैनिक उपभोग्य वस्तु म्याद सकिएको फेला परेको थियो। म्याद सकिएको खाद्य वस्तु अनुगमन टोलीले पूर्ण रूपमा नष्ट गरेको छ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरको नेतृत्वमा आएको संयुक्त बजार अनुगमन टोलीले पथरीको ईश्वर फार्मेसी र जय भवानी चामल उद्योगमा पनि अनुगमन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बैठक शनिबार दिउँसो 1:30 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा बस्ने भएको हो। बैठकमा कोरोना महामारी र त्यसले पारेको असर, सरकारले ल्याउन लागेको बजेट लगायतका विषयमा छलफल गरिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। सुनसरी सुनचाँदी व्यवसायी संघ र नेपाल सुनचाँदी व्यवसायी महासंघको संयुक्त पहलमा धरानमा कार्यरत कालीगढहरूलाई राहत प्रदान गरिएको छ। बिहिबार धरान 2 स्थित आफ्नै कार्यालयबाट 251 जना कालीगढलाई राहत प्याकेज दिएको हो। धरान 2 नम्बर वडासँग समन्वय गरेर सामग्री वितरण गरिएको हो। सुनसरी सुनचाँदीमा 150 सुनचाँदी पसल व्यवसाय आबद्ध छन्। त्यसमा कार्यरत विपन्न कालीगढलाई लक्षित गर्दै राहत प्याकेज प्रदान गरिएको संघका अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो।
सुनचाँदी व्यवसाय महासंघ र सुनसरी सुनचाँदी व्यवसाय सङ्घको संयुक्त आयोजनामा आज हाम्रो एकदमै विपन्न वर्गको कालीगढहरूलाई चाहिँ हामीले राहत वितरण गरिरहेको छौँ होइन। त्यो राहत चाहिँ लगभग 200 क्रस छ। आज 210 जनालाई राहत वितरण गरेको छ। लगभग 2 देखि 2.5 लाख रुपियाँको सामानहरू चाहिँ हाम्रो वितरण भइरहेको यहाँहरूमा जानकारी गराउँछौँ। जान्छ टुङ्गो छैन, त्यस कारणले गर्दा चाहिँ हामीले यो राहतको कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
राहतमा 5 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन, 2 केजी चिउरा, 3 केजी आलु, 2 केजी प्याज, 1 थान साबुन प्रदान गरियो। राहत वितरणमा सुनसरीले 40% र स्थानीय व्यवसायीले 60% लगानी गरेका थिए। महासंघका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश 1 संयोजक मोहन काजी शाक्यले राहत प्रदान गर्नुभयो। कोरोनाका कारण सरकारले गरेको लकडाउनले गर्दा सुनचाँदीमा कार्यरत कालीगढहरू विषम परिस्थितिबाट गुज्रिरहेकाले राहत वितरण गरिएको प्रदेश संयोजक शाक्यले बताउनुभयो। 51 दिनसम्म आफ्ना कामदारहरू बिचलीमा परेकाले वडाको समन्वयमा वितरण गरिएको उहाँले बताउनुभयो।
अब यसमा कतिले पाएका छन्, कतिले पाएका पनि छैनन् होइन। तर अब हामीले चाहिँ स्पेसल चाहिँ के हो भने आफ्नो व्यवसायसँग आबद्ध भएकालाई मात्रै हामीले गरेका छौँ, यो अन्यलाई चाहिँ हामीले गरेका छैनौँ। हाम्रो व्यवसायका चाहिँ अनागतमा नहुनु, कोही नागरिकता भएका त कोही छैनन्, कोही चाहिँ अब अलिकति धेरै दिन भयो पाएको छैनन् भनेर स्थितिले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कार्य गरेको हौँ।
धरान उपमहानगरपालिकाले यस्ता नपाएकाहरूलाई हामीलाई भन्नुहोस्, हामी दिन्छौँ भनिरहेछ, तपाईँले फेरि आफै बाँड्नुभयो यो एकद्वार प्रणालीको बारेमा।
होइन, यसमा यस्तो छ, अब हाम्रो महासङ्घको नीति अन्तर्गतको कुरा हो। हामीलाई धरान नगरपालिकाले दिएर त महासङ्घबाट त हामीले 40%को सेयर त पाउँदैनौँ। त्यस कारण यो आफैले गर्नुपर्ने र सङ्घले नै गर्नुपर्ने स्थिति र आफ्नो क्षेत्रसँग सरकार राखेर चाहिँ गर्नुपर्ने भएकोले चाहिँ हामीले चाहिँ यो नीति महासङ्घको नीति अन्तर्गत हामीले चाहिँ गरेका हौँ।
महासंघले सरकारलाई उपचार कोषमा 15 लाख रुपियाँ सहयोग गरिसकेको छ। 25 लाख रुपियाँ जिल्ला नगरका कालीगढका लागि रकम छुटाएको छ। राहत वितरण कार्यक्रममा धरान 2 का वडाध्यक्ष माधव गोविन्द श्रेष्ठ, वडा सदस्य धर्म तामाङ, सुनसरी उद्योग वाणिज्य संघका महासचिव राजेश अग्रवाल लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। गृह मन्त्रालयले जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय शनिबारदेखि लागू गरिँदै। नेपालमा थप एकजनामा कोरोनाको संक्रमण, कोरोनाबाट संक्रमित हुने 246 पुगे। भरुवा बन्दुकसहित धरान 4बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ। पक्राउ पर्नेमा देवी गाउँका सूर्य राई। सर्वोच्च अदालतद्वारा कोरोना संक्रमण भए नभएको यकिन गर्ने पीसीआरको दायरा बढाउन सरकारका नाममा आदेश। पीसीआर परीक्षणको सामग्री अभाव हुन नदिन पनि आदेश। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट। बिर्तामोड 1 का देवेन्द्र भुजेलको धनमाल पूर्ण रूपमा जल्यो। मोरङको पत्री बजारको एक होलसेल पसलबाट भारी परिमाणमा म्याद गुज्रिएको खाद्य वस्तु बरामद। बरामद खाद्य वस्तु नष्ट। र सुनसरी सुनचाँदी व्यवसायी संघ र नेपाल सुनचाँदी व्यवसायी महासंघको संयुक्त पहलमा धरानमा कार्यरत 251 जना कालीगढहरूलाई राहत प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।